दर्शक यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष वैद्यराज दीपक सुवेदी, दीपक गुरु। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
धन्यवाद।
हेर्नुहोस् त, झापा 5मा प्रतिस्पर्धा भइरहेको छ बालेन शाह भर्सेस के.पी.
उहुँ, उहुँ, उहुँ,
शर्मा ओली। अब बन्नेवाला प्रधानमन्त्री भर्सेस तीनचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिको प्रतिस्पर्धा हुँदैछ।
उहुँ।
यो सुरुमै प्रश्न गरेँ कि मैले कसको योग चाहिँ अलिक बलियो छ?
योग त यस्तो छ, मलाई एकपटक कस्तो परेको थियो भनेदेखि राजेन्द्र लिङ्गदेलसँग मेरो परिचय भयो। अनि त्यसपछि यसै क्रममा अब मैले त नेताहरू भेटेपछि अनि अरू अरू भनौँ न विशेष कोही व्यक्ति भेटियो भनेदेखि तपाईँको जन्ममिति यताउता भनेर अलिक भनौँ न त्यो लिने अनि हेर्ने गरिन्थ्यो। मैले अनि उहाँको चाहिँ लिएको थिएँ, लिएर यसो गरेँ, ग्रह राम्रो रहेछ, राजनीतिमा त तपाईँको राम्रै सफलता देखियो भन्ने खालको कुरा मैले गरेँ। अनि चुनाव पनि आइरहेको मौका थियो, यसभन्दा अगाडिको चुनावको है। अनि त्यो त चुनाव जित्ने कुरालाई त अब धेरै राम्रो खालको योग भएको व्यक्तिलाई चुनाव जित्नेको त खासै टेन्सन भएन भने मैले। मलाई एउटा राम्रो उहाँले चाहिँ के प्रतिक्रिया दिनुभयो भनेदेखि, मेरो ग्रह त राम्रो भन्नुभयो तपाईँले होइन, यदि मेरो प्रतिस्पर्धीको पनि यस्तै ग्रह परेको रहेछ अथवा यो मेरो ग्रहभन्दा अझै राम्रो ग्रह रहेछ भनेदेखि के हुन्छ भनेर सोध्नुभयो क्या उहाँले। त्यो मलाई शिक्षा भयो। हेर्नुहोस्, मैले अन्यत्र पनि यसो गर्छु, म कहाँ चाहिँ जस्तै अस्ति भर्खरै पनि के.पी. ओलीको र ईश्वर पोखरेलको बारेमा सोध्न भनेर यहाँ आएका थिए होइन। मैले के.पी. ओलीको त हेरिराखेको छु, तर ईश्वर पोखरेल त मैले हेर्न पाएको छैन होइन, हेरेको छैन होइन। गर्नलाई मैले यसभन्दा अगाडि पनि ईश्वर पोखरेलको र यो यहाँको चाहिँ ऊ हुनुहुन्थ्यो नि नेपाली काङ्ग्रेसको चाहिँ एकजना होइन, त्यो पछि पछि बिरामी हुनुभयो नि, के अरे नबाट नाम आउँछ कि उहाँको, आचार्य के
गगन थापा, विष्णुप्रकाश शर्मा, बिर्सेँ मैले।
अरे कस्तो जस उहाँको हेरेँ होइन, चाहिँ सुन्न आएका थिए, मलाई नेपाली काङ्ग्रेसका व्यक्तिहरू आएका थिए कि। अनि यो लगभग 72 भन्दा अगाडिको दोस्रो संविधान सभाको उसमा आइसक्यो जस्तो लाग्यो मलाई। अनि त्यसपछि त्यो हेरिसकेपछि मैले चाहिँ अब नेपाली काङ्ग्रेसका आएका थिए, उहाँको चाहिँ लिएर आएका थिए, उहाँको चाहिँ भइहाल्यो, तर ईश्वर पोखरेलको आएको थिएन। अनि त्यसपछि मैले के गरेँ भनेदेखि हेरेर फेरि चाहिँ भलै उहाँको पनि दुइटैको वृष राशि पर्दो रहेछ। अनि त्यसपछि हेरिसकेपछि मैले ल चाहिँ आचार्यजीको चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ विजय हुने, तर झिनो मतले हुने भनेर मैले भने त्यति बेला होइन। अनि पछि चाहिँ परिणाम त्यही नै भयो, 200-300को भोटको अन्तरमा चाहिँ त्यो उसले जित्नुभयो नेपाली काङ्ग्रेसकाले। अनि यस्तै चाहिँ अब म अस्ति पनि त्यस्तै परेको थियो। अब मैले के.पी. ओलीको त हेरिराखेको कुण्डली हो, एउटा ग्रह राम्रै कन्डिसनको ग्रहहरू छन् उहाँका, मैले त्यसरी चाहिँ के.पी. ओलीले नै जित्नुहुन्छ भनेर भने अस्तिको उसमा। अब यस्तै अब यति बेला पनि यी दुइटाको कुरा हुनलाई मैले बालेनको नि हेरेको छु है, के.पी. ओलीको नि हेरेको छु, तर बालेनकोमा एउटा चाहिँ बाहिर अरूले हेरेको कुण्डली र मैले हेरेको कुण्डलीमा थोरै फरक आएको छ है।
जस्तै?
भनौँ न त्यहाँ कुण्डलीका केही कुराहरू हुन्छ नि, लग्नमा लग्न कुण्डलीमा कुन कुन लग्न पर्यो भन्ने कुराहरूमा चाहिँ अलिकति फरक पनि आएको छ है। तर मैले जुन कुण्डली हेरिराखेको छु त्यसैबाट फल मिलेको मैले पाइराखेको छु है। त्यो किन के भन्नु होला भने अस्थिर लग्न है, अनि त्यसपछि गएर मान्छेको पनि अलिकति व्यवहारमा पनि तोपन, अनि न्युमरोलोजीले पनि त्यो बताइराखेको होइन भएको हुनाले त्यो देखिएको छ। अनि फेरि के.पी. ओली चाहिँ थिर हो त भन्ने पनि कुरा आउँछ होइन, के.पी. ओली पनि त थिर त देखिएन, दुई तिहाई भोट पाएको व्यक्तिले पनि चाहिँ बहुमत पाएको व्यक्तिले पनि सरकार गिराएको त उनकै पालामा हो होइन। भन्दाखेरि उनको नि त्यस्तै छ, कम्पिटिसन चाहिँ राम्रै देखियो। तर पनि समग्रमा हेर्दाखेरि मैले चाहिँ अब यो अहिले भन्नलाई चाहिँ अलिकति ठ्याक्कै यही व्यक्तिको भनेर चाहिँ यसले जित्छ भनेर चाहिँ अहिले नभनिदिउँ होइन।
अनि ग्रहले चाहिँ कतातिर पल्ला भारी भनिदिन्छ, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
त्यही भनेको मैले त्यही भनेको। तर कसैले पनि दुवै पक्षले कसैले पनि अभिमान नगरे हुन्छ, अहिले यति भनिदिन्छु मैले, दुवै पक्षमा कसैले पनि अभिमान नगरे हुन्छ।
जस्तै अभिमान मतलब
दाँतबाट पसिना दुवै पक्षको छ, निस्किन्छ।
निस्किन्छ।
मुस्किल छ, रसाकसी छ।
मुस्किल छ, मुस्किल छ। जुन प्रकारबाट अहिले जुन हुइयाबाजी गरिएको छ नि, त्यो हकिकतमा त्यो हुइयाबाजीले चाहिँ सधैँभरि टिक्दैन के।
जस्तै जित दुइटैको नहुने पो हो कि भन्ने किसिमको तपाईँ कुरा गर्दै हुनुहुन्छ कि के हो?
अब त्यो त म फेरि अर्को थर्ड पर्सनको, थर्ड पार्टीको हेर्न पर्ने हुन्छ। त्यो चाहिँ बरु मैले अहिले मसँग मैले त्यो ठ्याक्कै उ गरेको छैन, ती कतिवटा उम्मेदवार छन् अनि भनेर चाहिँ यिनीहरू दुवैजनामा मैले एउटा के भन्न खोजेको भने यिनीहरूमा आएको जुन प्रकारको उन्माद छ त्यो देशको हितको पक्षमा छैन।
ओहो, दुइटैको छैन।
तपाईँ सुन्नुहोस्, एउटा कुरा होइन, एउटा कुरा सुन्नुहोस्।
बालेनको उन्मादलाई मान्छेले पोजिटिभ रूपमा लिइरहेका छन् नि त अहिले।
तपाईँको घरमा कोही बच्चा जन्मियो भनेदेखि बच्चैदेखि उग्र उद्दण्ड भएर चाहिँ जे पाए त्यही गर्न थाल्ने, दुःख दिने, मातिने गर्यो भने त्यसको लक्षण के मानिन्छ?
हिंसात्मक मानिन्छ,
त्यसको भविष्य के होला भनेर अनुमान गरिन्छ हैन यो कुरा हैन।
अन्धकार।
अनि त्यस हुनाले यो पक्षमा धेरै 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 सोच्न पर्ने कुराहरू छन्। मैले त्यो कुरालाई सङ्केत गर्दैछु।
तपाईँ क्लियर भनिदिनुहोस् न
यो मैले पहिला पनि भनेको, पहिला पनि रवि लामिछानेको विषयमा अन्तर्गत पनि मैले धेरै प्रेडिक्सनहरू गर्दाखेरि, धेरै ठाउँमा मैले कुरा गर्दाखेरि त्यो कुरा गरेको छु। हेर्नुहोस् है, म यो अलिकति जुन प्रकारको ढङ्ग देखिएको छ, जुन प्रकारको लक्षण देखिएको छ, त्यसले राम्रो परिणाम दिँदैन, त्यसले राम्रो ठाउँमा पुर्याउँदैन भनेर मैले भनिरहेको थिएँ कि।
रविजीलाई।
हेर्नुहोस् है, ज्योतिष विज्ञान भनेको अथवा हाम्रो जुन वैदिक विज्ञान भनेको के हो भन्नु होला भनेदेखि एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाएँ भन्ने खुट्टा छ नि, उसको लक्षण हेरिन्छ के, बिहान हेरेर होइन, के अरे मर्निङ सोज the day भन्छन् नि, त्यस्तै चाहिँ बिहानीको लक्षण हेरेर समग्र दिनको के हुन्छ भन्ने कुरो चाहिँ प्रेडिक्सन गरिन्छ के।
चाल।
ग्रह हेरेर होल लाइफको प्रेडिक्सन गरिन्छ के, होइन। यिनीहरूले जुन समयमा जुन प्रकारको चाहिँ कामहरू, एक्टिभिटिजहरू गरिरहेका छन्, जसरी उन्माद गरिरहेका छन्, त्यसमा भलै अहिले एकछिनलाई चाहिँ तपाईँले चोरेर ल्याएको धनले पनि त पेट भर्न त सकिन्छ नि। तपाईँको चोरेर ल्याएको धन र कमाइ गरेर ल्याएको धन त दोकानमा जाँदाखेरि त एउटै देखिन्छ त, उस्तै देखिन्छ त, होइन। तर चोरेर ल्याएको धनले तपाईँको हित गर्दैन भन्ने हाम्रो दर्शन हो। हेर्नुहोस् है, देख्दाखेरि भौतिक रूपमा देख्दाखेरि चोरेर ल्याएको 1000 रुपियाँ पनि त्यही 1000 रुपियाँ हो, दिनभरि परिश्रम गरेर लेबरिङ गरेर ल्याएको 1000 रुपियाँ पनि त्यही 1000 रुपियाँ हो।
तपाईँले अनि यो कुरा कहाँ जोड्न खोज्दै हुनुहुन्छ?
सुन्नुहोस् है, मैले भन्दैछु, इमानमा जोड्दैछु मैले, सतमा जोड्दैछु मैले, सतको राजनीति कसले गर्यो भनेर सोध्दैछु।
कसले चोर्यो, के भयो खास?
3-4 पटक प्रधानमन्त्री भएर पनि कुनै उपलब्धि गर्न नसकेका तर अझै पनि अभिमान नछोडेका व्यक्तिहरूलाई पनि भन्दैछु, होइन। र त्यसकै आधार लिएर मैले नयाँहरूलाई पनि भन्दैछु। हिजो माओवादीले कुन प्रकारको सपनामा सुतायो नेपालीहरूलाई, के के भनेन नेपालीहरूलाई चाहिँ, नेपाली जनतालाई माओवादीले, होइन। तर अहिले उपलब्धि के दियो त? त्यस्तै चाहिँ यो माटोलाई नसम्झने, यो नेपालको चाहिँ मौलिकतालाई नसम्झने, यहाँको धर्मलाई नसम्झने, सबैलाई लात हान्ने, यो केही पनि होइन भन्ने बुजुर्वा शिक्षा भन्थ्यो पहिला माओवादीहरूले। त्यस्तै चाहिँ अहिले सबैलाई त्यागेर लात हानेर अनि त्यत्तिकै चाहिँ कागले चाहिँ कान लग्यो भन्ने जस्तै गरेर खालि वान वे भएर यता के छ यता के छ, सोच्नुपर्ने के छ, विवेक गर्नुपर्ने के छ, कसको माग के छ, कसको आवाज के छ, कसले के सल्लाह दिन खोजेको छ, त्यो चाहिँ नसोचिकन जुन वान वे तरिकाबाट कतैबाट आएको चारो कलोको आधारमा, फन्डिङको आधारमा जसरी हुइयाबाजी गरिएको छ, त्यसको परिणाम त्यही उद्दण्ड छोडाको जस्तो हुन्छ भनेर मैले भन्न खोजेको।
जस्तै के.पी. शर्मा ओली जस्तै हुन्छ भन्नु खोज्नु।
अहिलेसम्म के देख्यो होइन, केपीले के गरे, प्रचण्डले के गरे, 17,000 मारेको हो नि त। नेपाललाई चाहिँ यो स्थितिमा पुर्याउन माओवादीको त ठुलो हात छ नि त। 10-10 वर्षसम्म हामीले चाहिँ 4 घन्टामा पुग्ने चाहिँ ठाउँमा पनि हामीले चाहिँ 2 दिन लगाएर जान पर्ने स्थिति पनि त सिर्जना भएको थियो। दिन दहाडै मान्छेहरू मारिन्थे, लुटिन्थे, होइन? तपाईँको घरमा पकाएर राखेको खाना तपाईँको परिवारले नपाएर अर्कै आएर खाइदिन्थ्यो। त्यो स्थितिबाट गुज्रेर चाहिँ आएको हो नि त। बडो जनवादी शिक्षा, सर्वहाराको सरकार, होइन? सबैलाई सम्पत्ति, सबैको अस्तित्व, होइन? देश विकास हुने। अहिले पनि आउँछ नि त, एसियाको टप लेभलमा त पुर्याउँछौँ नै, विश्वकै उसमा पनि हामीले लान्छौँ 10 वर्षमा भनेर भनेका भिडियो त देखिन्छ नि। अनि त्यो भोगाई भोगेर आएको नेपालीहरूले अहिले फेरि
आश्वासन।
अर्को त्यस्तै खालको क्षुद्र चलखाइ गर्नेहरू आए भन्दैमा पत्याइहाल्ने ठाउँ त भएन नि भन्न खोजेको।
76 जना व्यक्तिलाई, नेपाली जनतालाई मार्ने हत्यारा र त्यसको मतियारसँग म एउटै मञ्चमा बहस गर्दिन, सामेल हुँदैन भन्नुभएको छ बालेन शाहले। यस विषयमा तपाईँले चाहिँ के भन्नुहुन्छ?
पठाउने जति भूमिका ती नाबालकलाई मार्ने भूमिका जति के.पी ओलीको छ त्यति बालेनको छ।
किन
त्यो योजना कालो कोठरीमा बसेर कसले बनायो, कुन पंक्तिले बनायो, सिंहदरबार जलाइदिन्छु भनेर जलाएर प्रुफ गरेर कसले देखायो, परपरका चाहिँ महानगरहरूले दमकल पठाउँदाखेरि पनि यहीँको दमकल नपठाएर कसले हेरेर बसिरह्यो? ती यदि साँच्चै नै ती नाबालकहरूको रगतको चाहिँ प्रति चाहिँ दुःख हुन्थ्यो भने, त्यो प्रति खेद हुन्थ्यो भने, अथवा ती परिवारप्रति चाहिँ मन दुखेको हुन्थ्यो भनेदेखि हस्पिटलहरूमा भेट्न गइन्थ्यो होला, चाहिँ घाटमा गएर चाहिँ श्रद्धाञ्जली दिइन्थ्यो होला नि त। किन गरिएन? त्यो अहिलेका यी केटाकेटीहरूले बुझ्ने कि नबुझ्ने, जेएनजी भनेर हिँडेका केटाकेटीहरूले बुझ्ने कि नबुझ्ने?
जेएनजी त बालेनकै पक्षमा छन् अहिले।
साँच्चै हो, त्यही भन्न खोजेको मैले। यो जुन भइरहेको छ त्यो राम्रो भइरहेको छैन। बालेनले महानगरबाट राजीनामा दिनु र यो चुनावमा चाहिँ अगाडि बढ्नु उनले ठुलो गल्ती गरे। यदि हुन्थ्यो भनेदेखि यो अहिले 20% मात्रै चाहिँ खर्च भएको रहेछ महानगरको, पुरै खर्च गरेर राम्रो राम्रो विकासका योजनाहरू गरेर देशलाई, यो देशको यो चाहिँ राजधानीलाई कसरी हुन्छ विश्व सामु नै राम्रो चाहिँ नमुना देखाएर चाहिँ उनी यहाँबाट उत्रिन सक्नु पर्थ्यो।
अनि जनताले भन्छन् त हेर्न लायकको महानगर त बालेनले बनायो भन्छन् त।
किन भागे? किन? होइन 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 होइन, हेर्नु होला, होइन होला, होइन।
तपाईँ पनि महानगरमा हुनुहुन्छ अहिले।
यो मैले भनिहालेँ नि, मैले केही भिन्नता देखेको छैन क्या। त्यही भएर मैले भन्दैछु कि कसैलाई ओत्ने कसैलाई चाहिँ परसार्ने गर्नुपर्ने जरुरी नै छैन।
अनि जित कसको होला? त्यो यो
त्यही भएर जसले यस्ताहरूले जसले जिते पनि के फाइदा भयो नेपाललाई? त्यही भएर यो चुनाव
भनेपछि म त दुईवटै खतम मान्छे यो देशको लागि।
होइन, एकदम एकदम हो, बराबरी, बराबरी।
के.पी ओली पनि खतम, बालेन पनि खतम। तुलामा राख्दा है बराबरी जसले राख्यो भने।
तपाईँले जेएनजी आन्दोलन के त्यत्तिकै अघिल्लो दिन चाहिँ जेएनजी आन्दोलन गर्ने भन्दैमा भोलिपल्ट त्यसरी आयो होलान्? कति समयदेखि त्यहाँ तयारी भयो होला होइन? तथा नामका सामाजिक सञ्जालहरू है, गोप्य गोप्य सञ्जालहरूमा कसरी तयारी भयो होला होइन? अनि त्यसपछि गएर चाहिँ के त्यो तयारी गर्दाखेरि के जेएनजी भाइ बहिनीहरू ती छोराछोरीहरूले मात्रै चाहिँ हिम्मत गर्थे, त्यो संसद भवन छिर्नलाई हिम्मत गर्थे होलान् र बिचरा चाहिँ त्यो स्कुले चाहिँ ड्रेसमा हिँडेका चाहिँ स्कुल चाहिँ जाँदाखेरिको ब्याग बोकेर गएकाले त्यो हिम्मत गर्थे? त्यहाँ कसले उक्सायो, त्यहाँ कसले रोल खेलेको छ? मार्न पर्छ, केही नमरिकन, केही जनता नमारिकन चाहिँ आन्दोलन हुँदैन, उग्र हुन हुँदैन, क्रान्ति गर्न पर्छ, रक्तपात गर्न पर्छ भनेर कसले उक्सायो? अनि त्यहाँ जनताहरू मरेकै त थिए। भोलिपल्टबाट फेरि जलाउन कसले सुरु गरेको? के जलाउने काम पनि के.पी ओलीले गरेको हो?
अनि के.पी ओलीको निर्देशनमा गोली चलेन? अनि टाउकामा छातीमा गोली चाहिँ कहाँबाट चल्यो?
तपाईँको के.पी ओलीको ठाउँमा, यहाँ सुन्नुहोस्, के.पी ओलीको ठाउँमा सुन्नुहोस्, के.पी ओलीको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने पनि, प्राइम मिनिस्टर तपाईँ हुनुहुन्थ्यो भने पनि, एउटा प्राइम मिनिस्टरले, एउटा सरकारले टुलु टुलु हेरेर बस्न मिल्दैन नि त।
प्रश्न छ नि अहिले।
त्यो के आर्मी पुलिसहरूसँग भएका चाहिँ ती चाहिँ हतियारहरू त त्यत्तिकै हेर्नलाई बनेका हुन्।
तर गोली हान्दा पनि त घुँडामुनि हान्नु पर्थ्यो होला नि त।
तर हो पर्थ्यो त्यहाँ नकाब लगाएर, कालो नकाब लगाएर चाहिँ गोली चलाउने मान्छे को त्यो अहिलेसम्म तपाईँहरूले खोज्नु भएको छ?
जाँचबुझ आयोगको कुरा हो त्यो त,
जेनजी आन्दोलन भन्नुभयो, खासमा जेनजी आन्दोलनको चाहिँ अगुवा को हो तपाईँले चिन्नु भएको छ?
नेतृत्वविहीन आन्दोलन नि जेनजी आन्दोलन त।
अहिले कसले कसले हस्तक्षेप गरेको छ हेर्नु भएको छ? नेतृत्वविहीन पनि कहीँ आन्दोलन हुन्छ?
अनि जेनजी आन्दोलन त नेतृत्वविहीन आन्दोलन, 13 देखि 28 वर्ष उमेर समूहको बिचको आन्दोलन यो त।
होइन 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 होइन। अनि त्यहाँ कसले अहिले त्यसको जस कसले लिइराखेको छ?
73 वर्षको सुशीला कार्की त जेनजी सरकारको हुनुहुन्छ।
अनि त्यो हो, त्यो त्यही हो, त्यही हो, त्यही सुशीला कार्की जेनजी हो।
त्यसो भए 76 जना बच्चाहरू मर्नुको पछाडि तत्कालीन सरकारले जिम्मा नलिने त्यसो भए?
एकदमै मिल्दैन यो। यसमा मलाई यस होइन, लिनुपर्छ। मैले भने बराबरी भने नि, त्यसमादेखि होइन बराबरी हो नि,
दुईवटै बराबर छन् भनेपछि दुईवटै व्यक्तिले चुनाव जित्नु त्यसो लागि घाटा हो।
होइन। त्यसमा जसले ए बाबा त्यही भित्र बसेर षड्यन्त्र गर्नेहरूको जिम्मेवारी हुँदैन,
अनि षड्यन्त्रभित्र बसेर कालो चस्मा लाएर कालो कोट लाएर कालै कोठाभित्र बसेर गर्नुभयो भनेर समाजमा छरिएको एउटा आरोपको शिकार त बालेन बनेको र 76 जना हत्यारा भनेर आरोपको शिकार केपीले नि बनेको, यो सबै आरोप त हो नि होइन?
होइन। यो होइन होइन, यता सुन, एउटा मात्रै के, कमसे कम हस्पिटल गएर दुई चारजनालाई भेटेर नआत्तिनुहोस् भनेर एउटा सान्त्वना मात्रै दिएको भए पनि एउटा हुन्थ्यो, होइन।
जाँचबुझ आयोगले प्रतिवेदन ल्याएको छ र?
त्यहाँ मरेर चाहिँ घाटमा लगाएका ती कतिका त एउटा मात्रै सन्तान थिए, मरेका छन् नि। ती बाबुआमालाई गएर सहानुभूति दिएको भए मात्रै पनि एहे गर्यो भन्ने हुन्थ्यो, त्यो पनि गरेन नि। तपाईँले चिन्नु भएको छैन के? हेर्नुहोस्, बालेन भनेको मेरै परिचित व्यक्तिको छोरो हो है। डाक्टर रामनारायण शाह भर्खर बित्नुभयो, म उहाँको घरमै पुगेर आएको छु।
यसको मतलब
बालेनको जन्म समय टिपेर आएको छु उहाँसँग।
जन्म समय
त्यसो हुनाले यदि मैले प्यार गर्न पर्थ्यो भनेदेखि प्यार गर्न मिल्ने ठाउँमा सम्म मैले मजाले प्यार गर्ने व्यक्ति हो के, होइन। किनभनेदेखि त्योभन्दा पहिलाका भिडियोहरू सर्च गरेर हेर्नुहोस्, जेनजी आन्दोलनभन्दा पहिलाका भिडियोहरू हेर्नुहोस्, बालेनको विषयमा बोल्दाखेरि मैले जहिले नि पोजिटिभ बोलेको छु। तर मलाई चाहिँ मेरो ब्रह्म विवेकले के भन्यो भनेदेखि जब सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, त्यो मान्छे चुइक्करी बोल्दैन, होइन, हुँदा हुँदा चाहिँ दमकल शुद्ध पठाउँदैन। यो सबै देखेपछि सुन्नुहोस्, त्यहाँ छोडिदिनुहोस्, आन्दोलन नै तिनीहरूको कब्जामा थियो भनेदेखि अनि दिएन भने भन्न मिल्छ?
दमकल पठाएको बाटैमा आन्दोलनकारीहरूले तोडफोड गरे भन्ने स्पष्ट छ त कुरा।
त्यो हामीले त्यति विवेक गर्न सक्दैनौँ, हामीले त्यति हेर्दैनौँ, होइन। बड्काइले त्यहाँ नारा लगाएका छन्, के आन्दोलन सफल भयो बालेनजी भनेर त्यहाँ भनेका भिडियोहरू छन्, होइन। अब चाहिँ के अरे सर्वोच्च जलाइयो अब फल्लो ठाउँमा भनेका भिडियोहरू छन्, सिंहदरबार जलाइयो अब म चाहिँ प्रधानमन्त्रीको चाहिँ निवास भनेर भनेका भिडियोहरू छन्। त्यो ए बाबा तपाईँहरूले के सोच्नुहुन्छ यार, जनताले त्यो केही पनि थाहा पाएको छैन भन्ने सोच्नुहुन्छ?
अनि उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन त चाहिन्छ होला नि त कारवाही गर्नको लागि, के चाहिँदैन?
छोडिदिनुहोस्, छोडिदिनुहोस्। यो सरकारले जे लेख भने त्यही लेखिदिन्छ त जाँचबुझ आयोगले। हामीलाई थाहा छैन अहिलेका अदालतले के भन्छन्, अहिलेका जाँचबुझ आयोगले के भन्छन्, अहिलेका विभिन्न आयोगले के भन्छन्, हामीलाई थाहा छैन।
जाँचबुझ
यो देश कहाँबाट चलेको छ भन्ने हामीलाई थाहा छैन। यो यहाँ थाहा छ नि त्यो सबै कुरा बताउँछु म, क्रमशः बताउँला, होइन, बताउनु पर्ने दिनमा बताउँला।
कहाँबाट चलेको छ भनिदिनुहोस् तपाईँ, त्यसो भए भन्नुहोस् कहाँबाट चलेको छ।
त्यस हुनाले यो कुरामा नेपाली सबैले ध्यान दिएर सुन्नुपर्ने छ। यदि है हेर्नुहोस् है, मैले भन्दैछु त्योभन्दा अगाडिको समयसम्म मैले बालेनलाई ठिकै मानेको थिएँ भन्दैछु, हेर्नुहोस् है, यदि त्यही पुरानो परिचयमा जुन उनको एउटा चाहिँ लोकप्रियता थियो, जुन इज्जत प्रतिष्ठा थियो, त्यही फर्कने हो भने बालेन सचिनुपर्छ है। मैले त्यो प्रतिष्ठा, त्यो इज्जत चाहिँ डाउन भएर गएको देखेको छु, नसिद्धियोस् भन्ने चाहन्छु।
हेर्नुहोस् त, पूर्व जानुभयो पूर्वी नेपाल सर्लक्कै जनता उर्लियो, पश्चिम नेपाल जानुभयो फेरि सुदूरपश्चिममा उर्लिनु भयो।
सुन्नु होइन, मैले छोडिदिनुहोस् क्या, त्यो सबै कुरा छोडिदिनुहोस्। फन्ड आएको छ, लगानी आएको छ है, सोध्नुहोस्, तपाईँ मिडिया हो नि त, तपाईँले खोज्दै जानुहोस् न, सुन्नुहोस्, पर्खनु
लगानी आएको छ, कसले गरेको छ लगानी? तपाईँले भनेपछि फन्ड आएको छ भन्नेले त जवाफ दिनु पर्यो होला नि त।
अस्तिको चाहिँ दम चाहिँ झापाको चाहिँ प्रदर्शनमा पनि बाहिरबाट मान्छे आएका छन्, इन्डियाबाट मान्छे आएका छन्, हेर्नुहोस् है, त्यो गर्न सकिन्छ। भनिहालेँ नि मैले हिजो पनि माओवादीको कत्रो दबदबा थियो, सबै देशभरि बहुमत लिएर आएको हो नि त माओवादीले। गर्यो के? तपाईँले केही दियो?
भनेपछि अहिलेकोले पनि गर्दैन भनेर निराशावाद बाँचिएर निराशालाई जीवनमा राखेर बस्ने
गर्दैन। म यो बास बास मैले यो खुट्टी हेरेर मैले भनिराखेको छु, लेखेर राख्नु होला, तपाईँकोमा रेकर्ड रहन्छ, सबै जनताले चाहिँ लेखेर राख्नु होला, सम्झेर राख्नु होला, लेखेर राख्नु होला।
के लेख्ने भन्नुहोस्, मतलब के सम्झिने?
केही जातै हुँदैन यिनीहरूबाट नागरिकले जुन अपेक्षा गरेका थिए केही पनि पुरा हुँदैन।
त्यसो भए कोबाट चाहिँ हुन्छ तपाईँले त्यो भनिदिनुहोस् त्यसो भए।
हो, त्यसमा पनि आउँछ।
किनकि चुनावको बेलामा भोट कसलाई हाल्ने त्यसो भए?
हो,
तपाईँको कुरा सुनेर मत परिवर्तन गर्ने र विचार बनाउने व्यक्तिले कसलाई रोज्ने त्यसो भए तपाईँले भनिदिनुहोस् आज।
पहिला यो माटोको, नेपालको माटोको स्पन्दन कसले छोएको छ, यो माटोलाई कसले बुझेको छ, सोध्नु खोज्दै जानुहोस् न।
कसले बुझेको छ भन्नुहोस्।
होइन? त्यसपछि गएर चाहिँ यहाँको मौलिकता कसले को बारेमा को चिन्तित छ, यहाँको धर्म संस्कृतिको बारेमा को चिन्तित छ, यहाँको ज्ञान विज्ञानको बारेमा को चिन्तित छ, यहाँको कला संस्कृतिको बारेमा को चिन्तित छ, त्यसलाई दिने हो भोट।
को छ त, को छ भन्नुहोस् न। अहिले त राष्ट्रपामय भयो देश भन्छ नि त मान्छेहरू त,
भन्छन् त नि, भन्छन्, हुन सक्छ होइन, त्यो क्या बात होइन के, मैले चाहिँ त्यो क्या बात होइन।
जहाँ गयो त्यही बालेनको उभार चाहिँ किन आयो त्यसो भए भन्नुहोस् त?
मलाई यो बालेन बालेन भनेर धेरैपल्ट नसोध्नुहोस् होइन।
होइन बालेनको प्रसङ्ग नि, किनकि यदि
होइन, मैले भनिहालेँ माओवादीको पनि एक दिन प्रचण्ड भनेपछि देशभरि प्रचण्ड प्रचण्डै प्रचण्ड थियो। मैले चाहिँ एजे प्रचण्ड भनेर मैले चाहिँ एउटा उदाहरण दिएँ। हो, बालेन चाहिँ हाम्रा साथीका छोरा पनि हुन्। यदि उनले साँच्चै नै नेपालको माटोको चाहिँ धर्म निभाउन चाहेका हुन् भने यिनले त्यो काम गर्न पर्यो। ल, बोल्न सकुन् त, बोल्न सकुन् त है।
के काम गर्नु पर्यो भन्नुहोस् त?
अहिले एकछिन मन्दिरमा गएर घन्टी बजाएर मात्रै हुन्छ है, मन्दिरतिर गएको पनि देखिएको छ नि।
देखिएको छ,
ए बाबा, कुन व्यक्ति कुन स्टाइलले हिँडेको छ, उसको मनोविज्ञान के छ भन्ने कुरा हामी बुझ्दैनौँ।
मतलब के हो त भन्नु खोजेको तपाईँले?
हेर्नु, त्यति मात्रै होइन क्या, मैले अझै
त्यसै बालेनले के बोलिदिनु पर्यो तपाईँले भन्नुभयो त?
ल यो देशमा चाहिँ 94% चाहिँ ओमकार परिवार हो कि होइन? चाहिँ तपाईँको चाहिँ संविधान चाहिँ पास गर्नुभन्दा अगाडि पनि देशभरि सोद्धाखेरि चाहिँ जनताले दिएको राय चाहिँ अहिले पनि बोरामा पोको बनाएर राखिएको छ होइन, त्यो आएको छ। देशभरिका जनताले यो देश हिन्दू अधिराज्य हुनुपर्छ भनेर माग गरेका हुन् नि त्यति बेला पनि। त्यो तपाईँहरू मिडियाहरूलाई पनि त्यो स्पष्ट थाहा छ नि, भएको कुरा हो नि। तपाईँले त्यो थाहा हुँदा हुँदै कतिपल्ट बोल्नुभयो त चाहिँ यो हुनुपर्छ भने तपाईँ कतिपल्ट बोल्नुभयो भएको छ कहिले? तपाईँको मिडियाबाट कहिले चाहिँ यो कुरालाई चाहिँ प्रसारण गर्नुभएको छ?
अनि बोराको बोरा लुकाइएको छ भनेर त तपाईँले भन्नुहुन्छ।
ल सुन्नुहोस्, सुन्नुहोस्, हो हो, सांसदहरूले खुद भनेका छन्, त्यति बेलाका सभासदहरूले भनेका छन् होइन, चाहिँ त्यो हो होइन। तर
भनेपछि धर्मनिरपेक्ष राष्ट्र बनाउन धेरै चलखेल खेले
सुन्नु, धर्मनिरपेक्षको पनि खारिज हुनु पर्यो। तपाईँको चाहिँ त्यही रासोपाले भनेको होइन, हिजोका दिनमा चाहिँ म प्रदेशमा चाहिँ प्रदेश चाहिँदैन भनेर प्रदेशमा उम्मेदवारी नदिएको होइन यसभन्दा अगाडि, हो कि होइन? होइन, त्यही बालेनले होइन प्रदेशको चाहिँ उसको चाहिँ चुनावमा चाहिँ भोट नदिएर चाहिँ बाहिरिएको त्यही बालेन होइन। अहिले किन फेरि अहिले बोल्न खै त बोलेको, हामी प्रदेश खारेज गर्छौँ भनेर बोलेको खै त? अनि तपाईँहरूले अनि अहिलेका नयाँ पिँढीले त्यो कुराको कतिको ख्याल गर्ने
भनेपछि सार्वजनिक बहसमा आउनु पर्यो भन्ने कुरा।
पर्यो नि
तर सार्वजनिक बहसमा म हत्यारासँग एउटै मञ्चमा आउँदैन भन्नुभएको छ क्या उहाँले त फेरि।
होइन? बराबरी मैले त भनिहालेँ, मैले चाहिँ के.पी ओली हत्यारा होइन मैले भनिनँ, के.पी ओली पनि हत्यारा हो, सबैभन्दा जिम्मेवारी त उसले नै लिनु पर्यो, किनभने ऊ प्रधानमन्त्री हो त्यति बेला। तर जो प्रधानमन्त्री भए पनि त्यो हत्याराको तानाबाना बुन्ने, हत्या गर्ने नेपाली नागरिकलाई, नेपाली चाहिँ भाइ बहिनीहरूलाई, युवा युवतीहरूलाई, किशोर किशोरीलाई मार्ने जुन तानाबाना डिजाइन बुन्नेहरू पनि त हत्यारा हुन् नि।
अनि डिजाइन चाहिँ बुनेको भनेर तपाईँसँग प्रमाण छ त?
प्रमाण ए बाबा होइन,
76 जना मरेको प्रमाण छ, त्यस अर्थमा के.पी ओलीलाई हत्यारा भनिरहेको हो।
तपाईँ त्यत्रो त्यो भर त्यत्रो चाहिँ आगो लाग्ने, त्यतिकै एकैचोटि आगो लाग्न सक्छ
त्यो त हाम्रो पनि प्रश्न हो, कसरी भयो देशमा एकैचोटि?
होइन? कसरी आगो लाग्यो? अनि त्यो बिना प्लान चाहिँ, बिना चाहिँ षड्यन्त्र, बिना योजना त्यो काम भयो। अनि अब भयो अब तपाईँले हेर्नु, त्यहाँ अमुक पात्र बोल्दैछ, त्यही उसमा आइरहेको सामाजिक, अब भयो आगजनी बन्द गरौँ भनेर पनि कोही बोल्दैछ
अनि पुग्यो अब होइन, जलाउन पुग्यो अब।
त्यहाँ। भनेपछि त जलाउने योजना त है छ नि त। अब पुग्यो भन्नुको मतलब त यो नि, मेलो सिद्धियो, अब आज बन्द गरौँ भने हो नि त। अब यो कुरा त स्पष्ट छ क्या, स्पष्ट छ। हेर्नुहोस्
अनि रवि लामिछाने यति बेला गुमनाम भएको भन्ने पनि सुनिन्छ क्या, बहस सुरु भएको छ क्या बालेन शाह बाहिर आइसकेपछि। तपाईँ चाहिँ के हेर्नु, कसरी बुझ्नुहुन्छ यसलाई?
होइन, रवि लामिछानेको अरू अरू कुरा पनि मलाई यहाँ साथीहरूले भनेका छन्, रवि लामिछानेकै चाहिँ टिमबाट नि भनेका छन्। रवि लामिछानेलाई अलिकति कठिनाइ छ होइन। अब उहाँ कति सफल हुन सक्नुहुन्छ, आफ्नो चतुर्याइमा कति सफल हुन सक्नुहुन्छ त्यो हेरौँ होइन।
कठिनाइ किन छ? म त उहाँको चिनामा चाहिँ के छ?
चाहिएन, म त्यो कुरा भन्दिनँ तपाईँहरूलाई, किनभने त्यहाँको भित्री सेक्रेसीका कुराहरू, उनी कसरी के के सेक्रेसीका कुराहरू पनि आउँछन् नि हामीसँग, भन्छन् नि।
ए त्यो भन्न मिल्दैन बाहिर, उनको जित हुन्छ या हार हुन्छ भन्न त भविष्यमा चाहिँ के छ?
किन भन्नु पर्यो त्यो चाहिँ होइन? अब होइन, तपाईँले अहिले प्रमाण छ भने जस्तै चाहिँ अब फेरि त्यो सेक्रेसीको त्यो कतिपय सबै कुरा चाहिँ प्रमाण हुँदैन नि।
अनुमान हुन्छ नि। तपाईँको चाहिँ त्यो काठमाडौँमा आगो लाग्दै गर्दाखेरि चाहिँ त्यहाँ सामाजिक सञ्जालमा त्यो के जति त्यो नेटवर्किङमा बसेर चाहिँ ल ल अब चाहिँ उहाँ एयरपोर्टतिर जानु पर्यो भन्ने, ल अब त्यहाँ चाहिँ अदालत छोड अब चाहिँ कान्तिपुरतिर जाऊ भनेर डाइरेक्सन गर्ने गरेको चाहिँ सामाजिक सञ्जालहरू पनि त थिए नि। त्यसको प्लानिङ खुद त्यही दिन मात्रै भएको हो। ए हेर्नुहोस्, हो छ यो प्लान केही केही वर्ष अगाडिदेखि नै रहेछ।
कति पहिलादेखि भएको भन्ने कुरा नि त चाहियो नि त त्यो।
यसरी बुझ्नुहोस्,
भनेपछि देश चल्यो।
यो देश खत्तम बनाउने, विदेशलाई सुम्पने यो पहिलादेखि नै रहेछ। तपाईँहरूलाई अब यो देश रहेको राम्रो लाग्छ या नरहेको राम्रो लाग्छ?
फागुन 21 मा चुनाव होला कि नहोला? समयमै।
समय राम्रो छैन,
समय राम्रो छैन है,
समय राम्रो छैन, लक्षण राम्रो छैन है।
भन्न सकिँदैन।
त्यही हो। त्यही भएर मैले यो यति सबै कुराहरू मैले जे बताइसकेको छु नि, हामी जान पर्ने पूर्वतिर थियो, हामी पश्चिमतिर खेदिएका छौँ। पूर्वतिर नफर्किकन, पूर्वतिरको यात्रा नगरिकन निकास निस्किँदैन
यसको मतलब के हुनुपर्छ त्यसमा त्यो भनिदिनुहोस् न त।
भनेको है। मैले भने यो देशको धर्म के हो त्यसमा त्यसलाई लिनु पर्यो।
शङ्कास्पद कुरा गर्नुभयो के? धर्म पछ्याउनु पर्यो।
विश्वमै एउटा मात्रै हिन्दू राष्ट्र, सबै धर्मका देशहरू छन्। अहिले हिन्दू धर्मको देश छैन, वैदिक सनातनको देश छैन, ओमकार परिवारको देश छैन अहिले। हेर्नुहोस्, यो एक दिन नाकाका चालले है, यिनै नालायकहरूले, यिनै कुलङ्गारहरूले, यिनै हत्याराहरूले होइन, यिनकै चाहिँ हातमा राजनीति रहिरहेछ भने एक दिन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के भन्छ, अन्तर्राष्ट्रिय सङ्गठनले पनि भन्छ कि चाहिँ राज संस्था पुनर्स्थापना गर भनेर भन्छ होइन। हिन्दू राज्य चाहिँ चाहिने रहेछ विश्वमा एक ठाउँमा। विश्व सम्पदा सूचीबाट कुनै पनि विषय हटाउन पाइँदैन होइन। अन्त थियो भनेदेखि त एउटा कुरा हुन्थ्यो, अन्त पनि नभएको चिज यहाँबाट हट्यो नि त, विश्व सम्पदाबाट हटाउन मिल्थेन। त्यस हुनाले हिन्दू राज्य पनि हटाउन मिल्थेन, हिन्दू अधिराज्य पनि हटाउन मिल्थेन, हिन्दू राजा पनि हटाउन मिल्थेन। यो कुरा चाहिँ यिनीहरूले नमाने पनि एक दिन हेर्नुहोस्, त्यो युनिभर्सल ट्रुथ हो, वर्ल्ड वाइड ट्रुथ हो, त्यो हटाउन पाइँदैन हो।
हिन्दू राज्य हुन्छ नेपाल, नेपाल हिन्दू राज्य हुन्छ।
हिन्दू नभई सुखै छैन।
अरे कहिले चाहिँ हुन्छ यो चाहिँ भनिदिनुहोस् बरु।
कि नेपालै रहनु भएन। यिनीहरूले जुन खेल खेल्दैछन् नि, जुन पैसामा यिनीहरू बिकिरहेका छन् नि, जुन कलो चाटेका छन् नि, त्यो चाहिँ यो नेपालै नराख्नलाई चाटेको चाहिँ कलो हो। त्यो जुन आगो लगाइयो नि, नेपाललाई सिद्ध्याउन, नेपालको इतिहास नै ध्वस्त बनाउन लगाइएको आगो हो त्यो है। यिनीहरू तिनीहरूका मतियार हुन् कि नेपाल रहने हो भनेदेखि हिन्दू राष्ट्र नि चाहियो, हिन्दू राजा पनि चाहियो।
कहिले हुन्छ नेपाल हिन्दू राष्ट्र राज्य घोषणा?
यो हेर्दै जानु न, दिन प्रतिदिन त्यही नै हो है, नजिकैमा छ त्यो।
बच्चा नजिकमा छ, नजिकमा छ।
होइन भनेदेखि कि देशै रहँदैन। तपाईँले नेपाली बन्ने कि नबन्ने, तपाईँ नेपाली हुँ भनेर परिचय दिने कि दिने नदिने, त्यो हो।
यता हेर्नुहोस् न अर्को प्रसङ्ग है त। रासोपा नेता खगेन्द्र सुनारले मटन खानुपर्छ भने गाई काटेर पनि खानुपर्छ भन्नुभएको छ।
तपाईँले मैले भन्न परेको कुरा तपाईँले जो ल्याइदिनु भयो, ठिक गर्नुभयो, त्यो राम्रो हो त? त्यो राम्रो हो
अनि उहाँले भन्नुभएको कुरा चाहिँ अहिले उहाँले आफै एआईबाट बनाएको भन्नुभएको छ फेरि।
होइन? अब हो त, एआईबाट बनाएको हो, त्यो एआईबाट बनाएको हो।
होइन, रासोपाले कुनै पनि आधिकारिक धारणा राखेको त छैन फेरि, तर यति बेला निकै आलोचित बनिरहेका छन् खगेन्द्र सुनार, जो उम्मेद्वार पनि हुन्।
तपाईँलाई विश्वास लाग्छ? होइन। यस्तो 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 मैले हेर्नुहोस्, त्यही भएर रासोपाको गठन भएको भोलिपल्टबाट, रासोपाको घोषणा भएको भोलिपल्टबाट मैले मेरो फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यहाँ लाइभ भिडियो हालेको छु एउटा, तपाईँले हेर्नु होला।
के हाल्नु भएको छ? के भन्नुभएको छ तपाईँले?
रवि, मैले चाहिँ रासोपाको भविष्यको विषयमा त्यहाँ हालेको छु, हेर्नु होला।
भविष्य के रहेछ?
भोलिपल्टै हेर भनेको छु, त्यो कति मिलेको तपाईँले हेर्नु होला है।
अनि भविष्यमा चाहिँ के भन्नुभएको छ?
त्यहाँ भनेका सबै कुराहरू चाहिँ मैले अहिले बिहा गर्दाखेरि भिडियो लामो हुन्छ तपाईँको, तपाईँ हेर्नु होला, हेर्नु होला।
अनि भन्नुहोस् न, सर्टकटमा भन्नुहोस्, 1 2 3 मा।
होइन, सर्कट होइन, जे जे भनेको छु ठ्याक्कै त्यही त्यही कुरो भएको छ है, जे जे भनेको त्यही त्यही भएको छ।
मतलब पार्टी जोडिँदै गएको छ।
हेर्नुहोस्, हेर्नुहोस्, जोडिएको हो कि के भएको हेर्दै जानुहोस्, त्यो हेर्नु होला है।
खगेन्द्र सुनारको यो भन्नाले तपाईँले के भन्नुहुन्छ?
जोडिन, हेर्न सुन्नुहोस्, जोडिनलाई कुलमान पनि जोडिएका थिए, जोडिएका हुन्।
12 दिनपछि जानुभयो।
के भयो? अब प्रधानमन्त्रीका कुराहरू आउँछन्, एक दिन भित्ते राष्ट्रपति प्रचण्ड पनि भएका थिए। उदाहरण दिएँ मैले, तपाईँले कुरो बुझ्नु होला, मलाई फेरि डबल पर्सन नसुन्नु होला होइन। यो कुरा सबैको विचार गर्नुहोस्। हावाको भरमा कागले कान लग्यो भनेर दौड्ने होइन। यदि तपाईँहरूले दुई चार अक्षर पढ्नु भएको छ भने, नेपाली नागरिकले दुई चार अक्षर पढ्नु भएको छ, तपाईँको पनि दिमाग छ, तपाईँ पनि सोच्न सक्नुहुन्छ, तपाईँ पनि विवेक गर्न सक्नुहुन्छ। विवेकशील नागरिक हो भनेदेखि सबैले एकान्तमा बसेर कमसेकम बिहान बेलुका यो के भइरहेको छ भनेर सोच्ने गर्नुहोस्
यो देशमा
र म कतातिर लाग्ने भनेर सोच्ने गर्नुहोस्।
खगेन्द्र सुनारको यो अभिव्यक्तिलाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ नि?
होइन, त्यही त मैले त्यस्तै खगेन्द्र नाम नलिउँ के, नाम लिन पनि मलाई पनि बेकार लाग्छ हेर्नु नाम लिन पनि।
होइन, उहाँले भन्नुभएकै छ त,
तपाईँले बाध्य त नपार्नुहोस् मलाई नाम लिनु त, ती पात्रहरूका चाहिँ घिनाउँदा पात्रहरूको नाम लिन मलाई चाहिँ बाध्य त नपार्नुहोस् होइन।
अनि नाम लिँदामा त के हुन्छ र?
अब तपाईँको चाहिँ कसैले चाहिँ बिहा नगरिकन सन्तान पाउनुहुन्छ भनेका छन्, त्यसो भए त जनावर भई मान्छे भन्नै परेन नि। बिहा नगरिकन त चाहिँ जनावरले पाउने हो नि त चाहिँ बच्चाहरू त। कुकुरको बिहा हुनु पर्दैन, बिरालोको बिहा हुनु पर्दैन, भैँसीको बिहा हुनु पर्दैन नि त, पाए भइहाल्यो नि, कसले रोकेको छ होइन? होइन भनेदेखि मेरो देशको होइन, मेरो पिता पुर्खाको संस्कार यो हो भन्ने हो भनेदेखि त बिहा गर्नुपर्छ, गृहस्थ जीवनमा बाँधिनुपर्छ, गृहस्थ जीवनको धर्म निभाउनुपर्छ, अनि सन्तान जति पाउनुहोस् पाउनुहोस् न
बिहा नगरेर बच्चा पाउने भन्नुभएको छ होइन?
होइन। अनि अलिकति विवेक हुन्छ भने तपाईँको चाहिँ मुस्लिम कन्ट्रीहरूमा गएर अथवा अन्य अन्य कन्ट्रीहरूमा गएर पनि त्यो देशको चाहिँ राष्ट्रिय जनावर हत्या गर्न पाइन्छ कि पाइन्न, त्यहाँ गएर त्यो बोल्नुहोस् न त त्यस भए होइन।
कारबाही के हुन्छ?
अथवा के
के कारबाही हुनुपर्ने हो खगेन्द्र सुनारले यदि साँच्चीकै बोलेको भए?
उनै जानुन्,
यदि कारबाही गरेन रासपाले भने तपाईँ के गर्नुहुन्छ?
मैले के गर्ने, म रासोपाको को हो, मैले के गर्ने?
होइन, तपाईँ त हेर्नु धर्मगुरु हो नि त।
म यदि होइन धर्मगुरु, मैले त शिक्षा दिने हो, मैले त शिक्षा दिने हो।
गाई भनेको हिन्दूको आस्था होइन, माता होइन।
तपाईँले सोध्नुभयो गाईको किन यत्रो महत्त्व भनेर सोध्नुभयो भने म बताउने हो होइन। गाईलाई किन लक्ष्मी माता मानिन्छ भनेर आउनुभयो भने आउनु होला, म फेरि अर्को भिडियो बनाइदिउँला तपाईँलाई गाईको विषयमा, गाई भनेको यो हो भनेर म भिडियो बनाइदिउँला होइन।
एउटा राष्ट्रिय जनावरको विषयमा आज बोलेको त भिडियो होइन, यो धेरै पहिला बोलेको भिडियो राष्ट्रसभामा प्रवेश गरिसकेपछि विरोधीहरूले काटेर टुक्रा टुक्रा बनाएर ल्याएर विरोधको स्वरूप चुनावको सङ्घारमा ल्याए अरे भन्छन् क्या।
खोजे हुन्छ नि, खोजे हुन्छ, खोजे हुन्छ। उनकै पार्टीको सदस्यहरूको सरकार हो यो, हेर्नुहोस् है, घुमाएर है,
सरकार राष्ट्रसभाको हो यो।
घुमाएर हो है, त्यो थाहा छ है। त्यस हुनाले कारवाही गरे हुन्छ।
म अब सर्टकटमा जान्छु है त। कुलमान घिसिङ भर्सेस राजुनाथ पाण्डे, त्यहाँ कसले जित्ला?
हो रे,
कुलमान घिसिङ भर्सेस राजुनाथ पाण्डे, काठमाडौं 3मा।
म चिन्दिनँ राजमा
तपाईँले को चिन्नुहुन्न? कसलाई चिन्नुहुन्न भन्नुहोस्?
पाण्डे भनेको। ल ठिक होइन, मलाई चाहिएन, मलाई यो कुन कुन भर्सेस कुन भन्ने परेन के। मैले अहिले चाहिँ मेरो सिद्धान्तभन्दा विपरीत देखेको व्यक्तिहरूको मलाई खासै प्रेडिक्सन गर्न रहर छैन के। मैले यो सिद्धान्तभन्दा फरक चाहिँ विचारलाई चाहिँ मैले, यद्यपि हामीले चाहिँ रेस्पेक्ट सबैलाई गर्नुपर्छ, रेस्पेक्ट चाहिँ छ, केही त्यो छैन, विरोध मैले गर्न मिल्दैन, तर मैले प्रेडिक्सन नगर्न नि त पाउँछु नि
मजाले पाउनुहुन्छ। त्यसो भए उता अर्को कुरा नि गरौँ न त।
होइन।
विषय तपाईँलाई मान्छे मन नपराउन सक्छ होइन? महेश बस्नेत भर्सेस राजीव खत्री।
होइन मलाई के होइन, मलाई धर्मनिरपेक्षवादी, गणतन्त्रवादी, गनाउने तन्त्र, गाँडातन्त्रवादी, गाँडा आउँछ नि यहाँ, गणगाँड हो त्यो देशको लागि, गलगाँड हो, सम्झेर बस्नुहोस् होला।
गणतन्त्र भनेको
हेर्नुहोस्, यो गणतन्त्र आएपछि यो देशमा के भयो? तपाईँले यो राम्रो काम भएको छ भने तपाईँले हातमा गर्न मिल्ने के काम छ? भेट्नु भएको छ?
तपाईँ यसरी बोल्न पाउनु भएको छ नि, अभिव्यक्ति स्वतन्त्रता हेर्नुहोस् त,
तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ यदि चेतनशील प्राणी हो भने, विवेकशील व्यक्ति हो भनेदेखि त्यो तपाईँले त्यो चिन्तन गर्नुपर्छ के। यो प्रस्तुति हेर्ने, यो भिडियो हेर्ने सबै नेपालीले चिन्तन गर्नुपर्छ के। यो गणतन्त्र आइसकेपछि यो देशमा यो राम्रो काम भयो भनेर गर्ने केही छन्?
तपाईँ बोल्न पाउनु भएको छ नि यसरी हेर्नु, फ्रिडम अफ स्पिच।
सुन्नुहोस्, राजा महेन्द्रले 10 वर्षमा कतिवटा चाहिँ देशभरि कतिवटा हजारौँ विद्यालय स्थापना गरेका थिए, दर्जनौँ अस्पतालहरू स्थापना गरेका थिए, चाहिँ दर्जनौँ कल कारखानाहरू स्थापना गरेका थिए। यो व्यवस्था आएपछि वर्षको एउटा मात्रै कल कारखाना कहीँ स्थापना भएको छ? देश सम्पन्न, पर्खनुहोस् पर्खनुहोस् पर्खनुहोस्, देश पहिला बनेको थिएन बाटोघाटो पहिला थिएनन्।
बाटो बनेको छ, पुल बनेको छ, देख्नु भएन? त्यही भन्छन् त गणतन्त्रवादीहरू।
पर्नुहोस्, देश सम्पन्न हुनलाई आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर हुनलाई देशभित्रका साधन स्रोतहरूको चाहिँ परिचालन हुनुपर्छ, उपयोग हुनुपर्छ, बिक्री वितरण हुनुपर्छ, त्यसको सदुपयोग हुनुपर्छ, प्रवर्धन हुनुपर्छ, संरक्षण हुनुपर्छ। देशभित्रको ज्ञान विज्ञान कला संस्कृति सबैको संरक्षण हुनुपर्छ, त्यसको अध्ययन हुनुपर्छ, त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ, त्यसको चाहिँ त्यो भइसकेपछि त्यसको उपयोग हुनुपर्छ, अनि त्यसबाट धनार्जन हुने हो नि त, त्यसबाट बल्ल आत्मनिर्भर बन्ने हो नि त। यो सरकार, यो पछिल्लो व्यवस्थाले त्यस्ता केही नमुनाका कामहरू केही गरेको छ? जब एउटा चाहिँ पुल बन्यो भन्दैमा, एउटा अलिकति बाटो बन्यो भन्दैमा त्यो चाहिँ त्यो स्वाभाविक विकासहरू पनि हुन्छन्। हेर्नुहोस्, स्वाभाविक विकास भयो भन्दैमा अनि त्यसपछि क्या बात भयो भन्न मिल्छ होइन?
प्रस्तावित गरिएका प्रधानमन्त्रीहरूमा चाहिँ प्रधानमन्त्री यी के.पी ओली प्रस्तावित प्रधानमन्त्री, गगन थापा प्रस्तावित प्रधानमन्त्री र बालेन शाह प्रस्तावित प्रधानमन्त्री, यी तीन व्यक्तिमा चाहिँ प्रधानमन्त्री को हुनुहुन्छ?
तपाईँले त्यति मात्रै देख्नुभयो?
अनि ठ्याक्कै भन्नुहोस् न को हुनुहुन्छ?
तपाईँले त्यति मात्रै देख्नुभयो?
त्यही आएन बहसमा अहिले छन् त छन्, हेर्नुहोस् त, प्रचण्डको छँदैछ, त्यसो त छँदैछ।
अरू छैनन्? अरू पार्टीहरू छैनन्? अरू कुन कुन छन् भन्नुहोस्। अनि तपाईँले किन भन्नु भएन? अनि अरू अझ अरू पार्टी छैन?
अहिले बहसको चुलीमा चुलिएकाहरू जम्मा तीनजना त छन् नि,
अझ अरू पार्टी छैनन्? तपाईँले मैले अघि नै नाम लिएको थिएँ, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भए के गर्नुहुन्छ?
हर्क साम्पाङ
हर्क साम्पाङ प्रधानमन्त्री भए के गर्नुहुन्छ?
कुलमान घिसिङ।
कुलमान घिसिङ प्रधानमन्त्री भए के गर्नुहुन्छ?
तर बहसमा किन नआएका त्यसो भए?
किन नआएको? तपाईँले किन नल्याएको?
चर्चित टेलिभिजनले जम्मा तीनजना व्यक्तिलाई भनेको थियो नि त।
तपाईँले किन मात्रै दुई तिनजनाको मात्रै नाम घोकेर हिँड्नु भएको छ?
मेरो कुरा होइन, बहसमा मैले ल्याएको हो त, चर्चामा ल्याएको हो त यो विषय।
होइन, त्यो हेर्नुहोस्,
चर्चित पत्रकारले आह्वान गरेको हो क्या यो चाहिँ, मैले होइन।
अहिले जुन पार्टीले धेरैभन्दा धेरै मिडिया किन्न सकेको छ त्यसको मात्रै बस आएको छ, भएको त्यही हो
अनि मिडियामाथि प्रश्न होइन कि तीनजना प्रस्तावित गरिएका व्यक्तिहरूमा चाहिँ को हुन्छ प्रधानमन्त्री?
होइन? होइन, त्यही हो, हो नै त्यही हो, नै त्यही हो। एउटा कुरो यता सुन्नुहोस्, होइन,
होइन, मेरो प्रश्न चाहिँ तीनजना व्यक्तिमा चाहिँ प्रधानमन्त्री को हुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
एउटा कुरो सुन्नुहोस्।
तीनजनाबाटै हुन्छ कि बाहिरको हुन्छ
होइन, मैले अहिले त्यही मैले भनिहालेँ नि, मैले यो राष्ट्रघाती विचार बोकेर हिँडेकाहरूको मैले अहिले प्रेडिक्सन गर्दिनँ के, मैले गरिसकेको छु, गर्नेहरूको गरिसकेको छु होइन।
भन्नुहोस् न, यति चाहिँ भनिदिनुहोस् न।
म भन्दिनँ होइन, तपाईँलाई भनेपछि म फेरि अर्को आउँछ, अर्कोलाई भन्नुपर्छ होइन, म भन्दिनँ, कसम खाएको छु होइन। पहिला कुरा के हो भनेदेखि तपाईँले पनि विचार गर्न पर्यो, सबै नागरिकले विचार गर्नु पर्यो, देशभित्रका सबै नागरिक विदेशमा भएकाले पनि गर्नु पर्यो होइन। हामी कहाँबाट परिचालित भइरहेका छौँ जानेर नजानेर, यो चाहिँ ख्याल गर्न पर्यो नि। र यो देश बचाउने कि नबचाउने भनेर चाहिँ ख्याल गर्न पर्यो कि देश बेच्ने हो, देश सिद्ध्याउने हो, देश नामेट भएको चाहिँ तपाईँलाई खुसी छ?
अनि देश कसले सिद्ध्याउँछ?
हेर्नु, तपाईँले अझै त्यो कुरो बुझ्नु भएको छैन त्यसमै है। मैले
त्यसो भए राप्रपाको देशभरि सिट कति आउला त, के लाग्छ तपाईँलाई? त्यही हो, राजसंस्था बोकेको भनेको त पार्टी भनेको राप्रपा नै हो त।
हो, बरु चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ धेरैभन्दा धेरै नागरिकहरूले सहभागिता जनाउनु पर्यो होइन।
राप्रपामा
होला त्यहाँ चाहिँ अहिले सानो आकारमा होला, ठुलो आकारमा बनाउने हिम्मत गर्न पर्यो। त्यहाँ पढ्नुहोस्, त्यहाँ चाहिँ केही कुराहरू चित्त नबुझ्ने छन् भने त्यसलाई परिमार्जन गर्न पर्यो होइन। अहिलेसम्म चाहिँ अलिकति राष्ट्रियताको चाहिँ लेगेसी बोकेको छ भनेको त त्यही त देखियो
होइन, राप्रपाको प्रदेश सांसद नै रासोपा प्रवेश गर्नुभएको छ सुनिल केसी।
होइन। अहिले त्यो त त्यो एउटा दुइटा गर्छन्, हेर्नुहोस्, त्यो एउटा दुइटा गर्ने कुराहरू, लोभमा फस्ने कुराहरू जहाँ पनि हुन्छन्, छोडिदिनुहोस् त्यस्ता कुराहरू। त सुनिल केसीको अझै मलाई चाहिँ मैले थाहा पाए अनुसार पहिल्यै पनि उनले चाहिँ राप्रपाबाट चुनाव लडेका हुन्, उनी पहिल्यैदेखि रासोपा हुन्।
पहिलेदेखि रासोपा, तर राप्रपाको नाम मात्रै
त्यो मैले कता कता त्यो सुनेको थिएँ, तर त्यो ठिकै छ त्यति बेला।
भनेपछि
अब
होइन, फागुन 21 पछि कसको सरकार बन्ला नाम त भन्नुहुन्न, तर तपाईँले अहिले चर्चामा आएको मान्छे बन्नुहुन्छ कि अरू नै बन्ला
मैले यता सुन्नुहोस्, तपाईँले मान्छेलाई के चाहिएको छ भने अहिले यो प्रधानमन्त्री भएको हुन्छ भनेर भनिदियो भने त्यो सुन्न मन परेको छ। मैले के.पी प्रधानमन्त्री बन्छ भनेर भनिदियो भनेदेखि एमाले खुसी हुन्छ होइन, बालेन प्रधानमन्त्री हुन्छ भनेर चाहिँ भन्यो भने रासोपा खुसी होला। अब मैले बालेनलाई चाहिँ प्रधानमन्त्री हुन दिन्नन् रविले भनिदियो भने के हुन्छ होइन?
भन्नुहोस् न तपाईँ, भन्नुहोस् न, जे होस् न।
पढ्नुहोस्, मैले एउटा तपाईँलाई चाहिँ चिन्तन गर्ने क्लिक छोडिदिएको त्यहाँ, त्यो भन्यो भने के हुन्छ होइन? अब हुँदो रहेछन् के अरे, अब सबै चाहिँ तपाईँको चाहिँ मुद्दा मामिला आदि इत्यादि हो, सबै अभियोग आरोपहरू सबै चाहिँ धोइँदा रहेछन् के अरे, आफ्नो हातमा सरकार भएपछि, आफ्नो हातमा न्यायालय भएपछि होइन।
धोइएको छैन, निर्णय भइसकेको छैन, तर आएको छ, कुरा आएको छ।
सुन्नुहोस् न, त्यो सुनिँदैछ, के के कुरा आइरहेको छ होइन, त्यो त सबै। अनि त्यति मात्रै होइन, अझै अर्को कुरा सुन्नुहोस्, तपाईँले यो देशमा कुन देशले जित्ने भनेर चुनाव हुन्छ?
नेपालले जित्ने, विकास हुने, जनताले जित्ने।
मैले अब के गर्ने, तपाईँलाई अझ मैले अलिक धेरै चाहिँ उ गर्न पाउने नजिकै भाइ छानियो भनेदेखि तपाईँलाई मैले लोप्राइदिन्थेँ होइन। अब लोप्राउने उसबाट मिलेन होइन। तपाईँको यो देशमा भारतले जित्ने कि अमेरिकाले जित्ने कि चाइनाले जित्ने भनेर चुनाव हुन्छ।
यो त आरोप मात्र हो कि भन्छन् फेरि
मसँग म परेकै छु त्यसमा। म यसभन्दा अगाडि राष्ट्रपतिको चुनाव हुने बेला मसँग यहाँ तपाईँहरू जस्तै पत्रकारहरू लिएर आएका थिए काङ्ग्रेसहरूले
काङ्ग्रेसहरूले।
होइन। मैले शेरबहादुर देउबाको चाहिँ राम्रो गराएको छु भन्दाखेरि शेरबहादुरलाई भारतले दिँदैन भनेर भने तिनीहरूले।
तपाईँले गरेर राम्रो छ भन्नुभयो, तर भारतले दिन्न।
होइन। अनि त्यसपछि कसलाई दिन्छ त भन्दा रामचन्द्रलाई दिन्छ भने रामचन्द्रलाई बनायो पनि राष्ट्रपति। गर्नु के रहेछ भन्ने कुरो चाहिँ थाहा पाउनु भयो होला। सभामुख पनि उसले मन पराएको मान्छे, राष्ट्रपतिले उसले मन पराएको मान्छे, होइन। यहाँ अझ अझ धेरै कुरा छन्, कुन नेताले गोदाइ खायो, कुन नेताले गोदाइ खाएन, कुन नेतालाई बचाइयो, कुन नेतालाई बचाइएन। महानगरका सबै वडा चाहिँ कार्यालयहरू जल्दाखेरि चाहिँ उहाँ चाहिँ कालो कोठरीमा बसेर चाहिँ षड्यन्त्र गर्ने व्यक्तिको चाहिँ कोठा किन जलेन भन्ने कुरा त त्यहाँ छ नि त। तपसिलका कुराहरू आउँछ नि, ती कुराहरू त चेतन अलिकति चिन्तन। त्यही भएर मैले तपाईँ सबैले चिन्तन गर्नुहोस्, सोच्नुहोस्, विवेक, यदि विवेकशील प्राणीहरू विवेक गर्नुहोस् भनेर भनेको त्यसरी हो के।
तर जनलहर त हेर्नु त,
जेसुकै होस्, मैले भनिहालेँ पटक पटक मैले तपाईँलाई हिजोको दिनमा माओवादीको जनलहर त्यस्तै थियो।
गगन थापाको जित होला कि अमरेश कुमार सिंहको, त्यो भनिदिनुहोस् ठ्याक्कै। होइन, अमरेश कुमारको जित होला कि गगन थापाको?
मैले कसैको पनि भन्दिनँ, म यति बरु एउटा कुरो भन्छु, काङ्ग्रेस ओह्रालो बाटोमा छ, भले चुनावको परिणाम जे आउला, होइन, काङ्ग्रेस काङ्ग्रेस होइन, कालो काङ्ग्रेस हो।
तपाईँ के देख्नुहुन्छ? त्यसो भए तपाईँ संस्थापन पक्षको काङ्ग्रेसलाई समर्थन गर्नुहुन्छ होइन?
अब चाहिँ जसलाई भन्नुहोस् होइन, त्यो हो। त्यहाँ पनि विभिन्न खालको यो विशेष महाधिवेशन नेपालका काङ्ग्रेसहरूले चाहेर भएको होइन, विदेशले चाहेर भएको, विदेशले चाहेर भएको।
विशेष महाधिवेशन काङ्ग्रेसमा नयाँ नेतृत्व आउने कुरा के?
ल हेर्दै हाल्नु होला परिणाम। त्यस हुनाले अब यी सबै कुराहरू हेर्दा हरेक पार्टीमा है विभिन्न तत्त्वहरू घुसेका छन् है। त्यस हुनाले हामी नेपाली भएर बाँच्ने हो कि शरणार्थी भएर बाँच्ने हो, नेपालभित्रै हामी शरणार्थी हुने कि नहुने, होइन, यो कुराको चिन्तन गर्न पर्ने छ। यो भिडियोबाट, यो संवादबाट त्यही कुरा सबै नागरिकले बुझुन्। अहिलेलाई यति गरौँ,
रासपाको सिट कति आउला त्यो चाहिँ भनिदिनुहोस् न अन्तिममा।
भन्दिनँ मैले अहिले।
यो के.पी ओली र बालेन शाहमा चाहिँ अलिक बलियो चाहिँ योग कसको छ त्यो चाहिँ भनिदिनु न।
मेरो पर्खनु पर्खनु अझै अलि पछि बोलौँला। मेरो त यो चुनाव हुनै मैले गाह्रो देखिरहेको छु क्या, त्यही भएर म त्यो कुरा भन्दैछु, त्यही भएर अरू कुरा पछि भनौँला।
अनि अलिक योग चाहिँ चुनाव जित्छ कसले, सुन्नुहोस् न, चुनाव जित्छ कसले भन्ने कुरा नभनौँ एकछिनलाई,
तर होइन अब सिद्ध्याउनुहोस्, अहिले सिद्ध्याउनुहोस् यो कुरा
कसको अलिक बलियो छ त्यो मात्रै भनिदिनुहोस् न।
के कसको होइन कि मैले त्यत्रो भनिसकेँ त मैले भन्दैन, भन्दिनँ।
के.पी ओली कि बालेन? होइन, बलियो चाहिँ कसको छ मात्रै भन्नुहोस् न तपाईँ।
मैले त्यति
तपाईँलाई थाहा छ तर भन्नुहुन्न होइन?
बेला भन्छु जति बेला मलाई के.पी ओलीले नै सोधे भने भन्छु, बालेन शाहले नै सोधे भने भन्छु, नत्र यत्तिकै भन्दिनँ मैले। हिजो पनि मसँग दुई तिनजना नेताले सोधेका छन्, तपाईँलाई त प्रमाण देखाइदिनु पऱ्यो भने देखाइदिन्छु, मसँग रेकर्डमा हुन्छ।
तपाईँ बताउनु भयो, जानकारी दिनुभयो,
म भनेको छु चुनाव जित्ने नजित्ने यसो उसो आदि इत्यादि, म उहाँको ग्रह यस्तो छन् भनेर भनेको छु, भन्छु। मसँग मेरो सेक्रेसी आफ्नो ठाउँमा रहन्छ, किन भन्ने, मेरो व्यवसाय हो होइन।
बाहिर भन्नु मिल्दैन होइन? समाज वारिपारी जान सक्छ दुनियाँ, तर बलियो त बालेनकै छ होला होइन?
मैले बोल्न मिल्ने मात्रै बोल्छु, तर नेपाली नागरिकहरू चाहिँ विवेकी बन्नुहोस्। तपाईँहरूको यो तरिकाले देश रहँदैन, सोच्नुपर्छ।
जनताले सोच्नु पर्यो, झापा 5को जनताले विशेष गरी।
देशभरिका जनताले झापा पाँच त फेरि चाहिँ बालेनले नजिते त चाहिँ नेपाल नबनाउने अरे त छुट्टै कता पठाइदिने भन्दैछ नि त बालेनले त, त्यही लेख्दै थियो त एकपटक, होइन र?
पक्कै पनि नयाँ व्यक्तिको उदय हुन्छ। चुनाव नजिते भने चाहिँ
के बोले होला यसो सोच्नुहोस् न। त्यही भएर मैले नेपाली नागरिकहरू विवेकशील बन्नुहोस् भनेको थिएँ। विवेक गर्नुहोस्, कुन कुरा बोल्न हुन्छ कुन कुरा बोल्न हुँदैन भन्ने कुरा ख्याल गर्नुहोस् भनेको। त्यस भएर बोल्न पायो भन्दैमा, थुतुनो छ भन्दैमा जे पायो त्यही बोलेर हुन्छ, नेता भयो भन्दैमा जे पायो त्यही बोलेर हुन्छ
बालेनले चुनाव हारे भने त झापा हुँदै काँसीतिर लाग्यो हुन्छ पनि भन्छ नि त कतिपयले त।
होइन। त्यो हार्ने नहार्ने
अब के.पी ओलीले हारे भने फेरि के.पी ओली पनि बनारसतिर त्यहीँबाट गयो हुन्छ भन्छ नि त फेरि मान्छेले त, किनकि अस्तित्वको लडाइँ रे नि त यो त।
त्यो मान्छेले होइन त्यतिकै बोलेको आधारमा जे भने पनि त्यो भन्ने कुराले भन्छन् होइन। के.पी ओली कुनै बेला एकपल्ट हारेका पनि हुन् होइन। हार्नु जित्नु भनेको चुनावी प्रोसेसमा त्यो स्वाभाविक कुरा हो, राजनीतिमा स्वाभाविक कुरा हो। कसैले एकपल्ट हारे भन्दैमा चाहिँ एक रातले माग जाँदैन भन्छन् नि होइन। त्यस हुनाले फेरि पनि दिनहरू आउँछन्, राम्रो गर्ने राजनीति प्रजातान्त्रिक डेमोक्रेसी चाहिँ व्यवस्था भनेको त्यही हो, प्रतिस्पर्धा गर्ने हो, राम्रो काम गर्ने हो होइन। जनताले पनि चाहिँ अलग अलग व्यक्तिलाई चाहिँ छान्न पाउने हो होइन। त्यस हुनाले असफल यो देशमा असफल भएको चाहिँ अभिशाप साबित भएको भनेको गणतन्त्र हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो है।
जित हार भइरहन्छ।
यी व्यक्तिहरूलाई दोष नदिनुहोस् के, अरू व्यक्तिहरूलाई दोष नदिनुहोस् है। चाहे बालेन होस् चाहे के.पी ओली होस्, के.पी ओलीलाई त्यस्तो बनाउनुमा, बालेनलाई त्यस्तो बनाउनुमा होइन, रविलाई त्यस्तो बनाउनुमा, प्रचण्डलाई त्यस्तो बनाउनुमा, देशको अभियान यो बनाउनुमा, यी सबै कुरा दोष भनेको व्यवस्थामा हो।
हस्, thank you so much.
ल।